सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपरजोन विकास कार्यक्रम गरी जम्मा 4वटा भागहरू छन्।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, तपाईँ यस निकायमा आएर काम गर्न आएको पनि हाराहारी 6 महिना 5 महिना भइसकेको अवस्था हो र हामी यो आर्थिक वर्षको अन्त्यतिर पनि आइपुगेका छौँ। समग्रमा भन्नुपर्दा कस्तो रह्यो यो निकायको यो आर्थिक वर्ष, प्रगति उपलब्धि अहिलेसम्मको के हो सर, भनिदिनुहोस् न।
खास गरी भन्नुपर्दा हाम्रो दाङ जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन निकाय मार्फत हामी तीनवटा बालीमा जोन चाहिँ सञ्चालन गरेका छौँ। एउटा चाहिँ मकैको सुपर जोन हो, अर्को चाहिँ तोरी जोन हो र त्यसपछि मौरी जोन। र वर्षभरिको हाम्रो जुन स्वीकृत कार्यक्रम थियो त्यस हिसाबले हाम्रो एउटा लक्ष्य जुन हामीले निर्धारण गरेका थियौँ त्यो लक्ष्य लगभग लगभग अहिले चाहिँ पुरा हुने अवस्थामा छ। र अहिले समग्रमा हेर्दै जाँदा अहिले हुन त भुक्तानीको प्रक्रियामा पनि हामी छौँ, अझै केही दिन बाँकी छ। र लक्ष्यको यदि प्रगतिकै कुरा गर्ने हो भने लगभग हामी 80% भन्दा बढी नै लक्ष्य चाहिँ प्रगति चाहिँ हासिल गर्छौँ।
सर, अनुदानका कार्यक्रमहरू के कस्ता रहेका थिए यो आर्थिक वर्षमा र कसरी वितरण गर्नुभयो, त्यसको उपलब्धिहरू, प्रतिफलका कुराहरू कस्तो रह्यो समग्रमा सर?
अनुदानका कार्यक्रम भन्नुपर्दा हाम्रो खास गरी अनुदान हामी विभिन्न शीर्षकमा या विभिन्न कामको लागि हामी दिने गरेका छौँ। खास गरी मकैकै कुरा गर्नु पर्दा हामीले मकैको बिउमा अनुदान दिन्छौँ। त्यस्तै मकै खेती गर्नको लागि कृषि मेसिनरीमा पनि हामी अनुदान दिन्छौँ। किसानहरूले हामी साना सिँचाइको लागि कुलो निर्माण, त्यस्तै बोरिङको स्थापना, इन्स्टलेसन, त्यसमा विभिन्न चिजमा हामी अनुदान दिन्छौँ। र साथसाथै ती सबै काम गर्नको लागि, ती सबै कृषि गतिविधि गर्नको लागि हामी किसानलाई चाहिँ उनीहरूको घर दैलोमा गएर प्रविधि पनि उपलब्ध गराउँछौँ। साथसाथै विभिन्न किसिमका गोष्ठीहरू हुन्छ, भ्रमणहरू हुन्छ, त्यस्ता विभिन्न कार्यक्रम हामी चाहिँ गर्छौँ। र प्रायः जसो भन्नुपर्दा सिँचाइको लागि हामी बढीभन्दा बढी 85% सम्म अनुदान दिने गरेका छौँ भने बाँकी अन्य चिजको लागि चाहे त्यो कृषि मेसिनरी होस्, चाहे अन्य अब तिरफाल खरिद होस्, विभिन्न किसिमका त्यस्ता सपोर्टिङ कार्यक्रमहरू छन्, त्यसमा हामी 50% जति अनुदान दिन्छौँ। र यही प्रकारले कुरा गर्दै जाँदा हाम्रो मौरी जोन, तोरी जोनमा पनि हामी त्यहाँ पनि यस्तै विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू छन् जसले तोरीको र मौरीको चाहिँ अब प्रोडक्टिभिटी, उत्पादनशीलता बढाओस् र त्यसको क्षेत्रफल विस्तार होस्, त्यसको लागि पनि त्यहाँ अनुदानको विभिन्न कार्यक्रमहरू छन्। मौरीको केसमा कुरा गर्दै जाँदा मौरीको घार वितरण हैन, त्यसपछि मौरीका गोला वितरण, मौरीका विभिन्न किसिमका मेसिनरीहरू, प्रशोधन केन्द्रहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा पनि हामी 50% चाहिँ अनुदान दिन्छौँ र त्यस्तै तोरी बालीको लागि पनि हामीले जुन कार्यक्रम सञ्चालन गरेका छौँ त्यसमा पनि हामी 50% अनुदान दिन्छौँ र यी सबै अनुदानहरूमा सिँचाइमा चाहिँ 85%, बाँकी अन्यमा चाहिँ 50% अनुदान दिने गरेका छौँ।
सर, तपाईँ आइसकेपछि यो समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, गर्नुपर्ने आवश्यकता किन हो र अहिले यो समन्वय सहकार्यको अभावले गर्दा डुप्लिकेसनहरू बढी भइरहेका छन् भन्ने पनि गुनासो जनताले गर्नुहुन्छ, के भन्नुहुन्छ?
खास गरी यसमा समन्वय भन्नुपर्दा हाम्रो समन्वय भनेको स्थानीयदेखि लिएर प्रदेश स्तरीय कार्यालयसम्म हुने गर्छ र प्रदेश स्तरीय कार्यालय भनेको दाङ जिल्लामा कृषिसँग जोडिएको भनेको कृषि ज्ञान केन्द्र हो र त्यस्तै प्रत्येक नगरपालिका गाउँपालिकाहरूमा जुन कृषिका शाखाहरू छन्, पशुका शाखाहरू छन्, खास गरी हामी चाहिँ कृषिकै क्षेत्रमा काम गर्ने भएको नाताले कृषि शाखासँग बढी चाहिँ हामी सम्बन्धित छौँ। त्यसमा हामीले के गर्ने गरेका छौँ, प्रायः जसो हामीले कार्यक्रमहरू निकाल्दा, कार्यक्रमको विज्ञापन गर्दा परेका प्रस्तावहरूले हामीले जब निर्णयार्थको लागि हामी राख्छौँ त्यतिखेर हामी प्रदेश स्तरीय कृषि ज्ञान केन्द्रहरू र अन्य हाम्रा जुन स्थानीय निकायका कृषि शाखा छन् उनीहरूसँग हामीले एकचोटि छलफल गर्छौँ। त्यो छलफल हामीले के गर्छौँ भने कार्यक्रम डुप्लिकेसन नहोस्। त्यसमा यदि कुनै कार्यक्रम चाहिँ किसानले वा कृषक सहकारीले वा कृषि फर्मले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पाएको छ भने त्यही व्यक्ति या त्यही फर्मले यदि कृषि ज्ञान केन्द्रबाट पनि पाइराखेको छ भने एउटाबाट उसलाई हटाउने, एउटा मात्रै पाओस्, एउटै आर्थिक वर्षमा धेरै निकायबाट पायो भने त्यो डुप्लिकेसन हुने सम्भावना बढी हुन्छ। त्यसको लागि हामी के गर्छौँ भने कृषि ज्ञान केन्द्रसँग त्यसै हिसाबले हामीले सम्बन्ध राख्छौँ। दोस्रो कुरा जुन हाम्रो स्थानीय निकायहरू छ, स्थानीय निकायहरूमा प्रायः जसो एउटा हाम्रो एउटा मेटामोटी सम्झौता के हो भने जहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आफ्नो कार्यक्रमहरू लार्ज रूपमा सञ्चालन गरेका छ त्यहाँ चाहिँ स्थानीयले सकेसम्म आफ्नो कार्यक्रम नराखेर अन्य क्षेत्रमा कार्यक्रम राख्ने भन्ने कुरा पनि हाम्रो एउटा सहमति हो। त्यस हिसाबले हामीले यदि उनीहरूले त्यही सम्बन्धित फर्म या कृषक सहकारीले स्थानीयबाट पनि यदि कुनै ठुलो कार्यक्रम पाइराखेका छन् भने त्यसमा कि त हामीले आफ्नो कार्यक्रम नदिने कि त हाम्रो कार्यक्रम लिन उनीहरू तयार छन् भने स्थानीयबाट कार्यक्रम चाहिँ नदिने, सकेसम्म डुप्लिकेसन नहोस् भन्ने उद्देश्य राखेर नै हामी यो तिनै तह केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा हामीले आफ्नो समन्वय गरेर प्रायः जसो यो हामीले गर्ने गरेका छौँ।
सर, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्थापना राज्यले जुन गर्यो नि, उद्देश्य लक्ष्य खास के थियो र लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन अहिलेसम्म आइपुग्दा के मान्नुभयो तपाईँहरूले?
यो खास गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्थापनाको मूल उद्देश्य नै के थियो भने कृषिमा आधुनिकीकरण गर्ने र त्यो आधुनिकीकरण गर्नलाई कृषि मेसिनरीको सहयोग र प्रविधिको, आधुनिक प्रविधिको सहयोगबाट विशेष जोनहरू, विशेष सुपर जोनहरूको निर्माण गर्ने र त्यहाँबाट उत्पादित वस्तुहरूले प्रशोधन गरेर एउटा व्यवसायीकरण गर्ने त्यो उद्देश्यले स्थापना भएको कार्यक्रम हो। यो 10 वर्षे कार्यक्रम हो र यसमा एउटा के हुन गयो भने अब सुरुमा कार्यक्रम परियोजना स्थापना भयो। परियोजना स्थापना भएपछि 1-2 वर्षसम्म अब परियोजना नयाँ नयाँ स्थापना भएको थियो। यो परियोजनाको एउटा विशेषता के थियो भने यो कुनै पनि विदेशी संस्थाले या कुनै विदेशी एडले चलेको यो परियोजना होइन, नेपाल सरकारको शुद्ध बजेटले नेपाली कृषि वैज्ञानिकहरू, कृषि प्राविधिकहरूले बनाएको यो परियोजना हो। त्यस कारण यो परियोजना भन्दा पनि एउटा नेपाल सरकारको कार्यालय जस्तै नै रहेछ, नाम मात्रै परियोजना भयो तर काम चाहिँ कार्यालय जस्तै नै हो। यसमा सुरुमा के भयो भने विभिन्न किसिमका जुन दस्तावेजहरू लेखिएका थिए, जुन यसको कार्यविधिहरू थियो, त्यो परियोजना सञ्चालन हुँदै जाँदा विभिन्न किसिमका त्यस्ता बाधाहरू, अवरोधहरू पनि सुरु सुरुमा देखिए। सञ्चालक समिति पनि थियो, यसमा धेरै जसो काम सञ्चालक समितिले नगर्ने र आफै चाहिँ एउटा एक किसिमले सपोर्टिङ कन्डिसनमा बस्ने जस्तो थियो। त्यसले गर्दा पनि सुरुका वर्षहरूमा हेर्दै जाँदा 2-3 वर्षमा चाहिँ जुन लक्ष्य यसले लिनुपर्ने, प्राप्त गर्नुपर्ने त्यो चाहिँ प्राप्त गरेको देखिन। पछि त्यसमा कार्यविधिमा संशोधन भयो अनि त्यसपछि सञ्चालक समितिले सञ्चालन समन्वय समितिको रूपमा बनाइयो र पछि परियोजनाले एउटा आफ्नो बाटो चाहिँ लियो र बिस्तारै बिस्तारै अहिले हेर्दै जाँदा यो हामी लगभग 8औं वर्षमा अहिले कार्यरत छौँ। परियोजनाको अवधि जम्मा 2 वर्ष मात्रै बाँकी छ। तर यो 2 वर्ष बाँकी हुँदा जाँदा र अहिलेसम्म परियोजनाले गरेको कार्यक्रम हेर्दै जाँदा विभिन्न मेचीदेखि महाकालीसम्म जुन परियोजना कार्यान्वयन निकायहरू स्थापना भएका छन्, जसले विशेष बालीको लागि विशेष जोनहरू निर्धारण गरेर काम गरिराखेका छन्, त्यसमा अब आएर चाहिँ त्यो व्यवसायीकरण, त्यो उपलब्धिहरू चाहिँ अब देखिन थालेका छ। जस्तै मानुस उदाहरणको रूपमा भन्नुपर्दा हामी हेरौँ, यही दाङकै कुरा गरौँ भनेपछि दाङ चाहिँ अहिले यो परियोजनाले गर्दा दाङका किसानहरू अहिले रामपुर हाइब्रिड 10 भन्ने जुन स्वदेशी हाइब्रिड जुन नेपाल सरकारले निकालेको हो, त्यसको F1 seed पनि आफै, हाइब्रिडको सिड पनि आफै उत्पादन गर्न सक्ने स्थितिमा पुगेका छन्। भनेपछि यो धेरै ठुलो कुरा हो। उनीहरू बिउ पनि उत्पादन गर्छन् र सिड कम्पनीसँग हामीले उनीहरूको टाइअप गराइदिएका छौँ, एग्रिमेन्ट गराइदिएका छौँ। त्यसकारण मूल बिउ चाहिँ सिड कम्पनीले दिन्छ, उनीहरूले हामीले प्रविधि दिन्छौँ, हामीले अनुदान दिन्छौँ र किसानहरू आफै उत्पादन गर्नुहुन्छ। उत्पादन गरेको बिउ चाहिँ फेरि सिड कम्पनीले लिइदिन्छ। भनेको एउटा उदाहरण हो, यो व्यवसायीकरणको एउटा उदाहरण हो कि एउटा सामान्य किसानले हाइब्रिडको सिड उत्पादन गर्न लाग्यो, यो एउटा चाहिँ यसको उपलब्धि हो। त्यस्तै अब यहाँ हामी मकैको केसमा कुरा गर्ने हो, त्यस्तै हामी अब झापामा धानको बारेमा एकदम राम्रो, एकदम उपलब्धिमूलक कामहरू भएको छ। त्यस्तै सर्लाहीमा हेर्नुहोस्, हाम्रो काशीका तरकारीको क्षेत्रमा हेर्नुहोस्, पहाडतिर हामी विभिन्न किसिमका फलफुलहरू, किवीहरूमा त्यस्ता विभिन्न व्यावसायिक कार्यक्रमहरू भइरहेका छन्, विभिन्न प्रशोधन केन्द्रहरू स्थापना भएका छन्। हाम्रो यही दाङकै कुरा गर्नु भने 29वटा त हाम्रो कस्टम हायरिङ सेन्टर स्थापना भएको छ र कस्टम हायरिङ सेन्टरले किसानले विभिन्न किसिमको एउटा न्यूनतम ज्यालामा, न्यूनतम दर रेटमा चाहिँ कृषिको मेसिनरी उपलब्ध गराइरहेका छन्। सबै किसानसँग कृषिको मेसिनरी छैन त उहाँले एउटा न्यूनतम ज्यालामा, न्यूनतम रेटमा चाहिँ कृषि मेसिनरी उपलब्ध गराएर किसानहरूले त्यो कस्टम हायरिङ सेन्टर सपोर्ट गरिरहेका छन्। त्यस कारण एउटा उद्देश्य मैले भने नि, एउटा स्पेसलाइज्ड जोन बनाएर त्यसमा विभिन्न किसिमको नयाँ प्रविधिहरू, नयाँ मेसिनरीहरूको प्रयोग गरेर अधिकतम उत्पादन लिने र उत्पादित भएको वस्तुमा त्यसमा भ्यालु एड जोडेर प्रशोधनमा लैजाने, खालि त्यो उत्पादन गर्ने मात्रै होइन, अब त प्रशोधनमा लैजाने भन्ने उद्देश्य स्थापना भएको हो र मलाई लाग्छ अहिले त्यो टार्गेट चाहिँ एचिभ भइरहेको छ। अहिले विभिन्न किसिमका हाम्रा अब सङ्घीय मान्यज्यूको समितिहरू, संसदीय समितिहरू पनि विभिन्न ठाउँमा आउनुभएको छ, उहाँले पनि हेर्नुभयो, एकदम राम्रो काम भएको छ, अहिले एप्रिसिएट गर्नुभएको छ उहाँहरू। बिचमा अलिकति नकारात्मक स्थिति आएको थियो, प्रधानमन्त्री परियोजना यस्तो उस्तो भन्ने, त अहिले जब फिल्डमा गएर उहाँले हेर्नुभयो त्यस हिसाबले अहिले चितवनमा गएर हेर्नुहोस्, व्यवसायीकरणमा एकदम राम्रो काम भएको छ। त्यसमा विभिन्न त्यस्ता चिजहरू छन्। अब हाम्रो दाङकै कुरा गर्नुहुन्छ भने मकैकै यदि कुरा गरौँ भने मकैमा अहिले दाङका किसानहरू 87% मकै खेती चाहिँ मेसिनले गर्नुहुन्छ। यो चाहिँ धेरै ठुलो उपलब्धि हो र यो कन्डिसनमा धेरै ठुलो उपलब्धि हो कि जब हाम्रो देशमा अहिले युवाहरू विदेश जाने लहर चलेको छ, गाउँघरमा बुढाबुढी मात्रै छन्, काम गर्ने युवाहरू छैनन् भने त्यो कन्डिसनमा यदि अब मेसिन त चाहियो हामीले उत्पादन बढाउनुको लागि र उत्पादन को बढीभन्दा बढी उत्पादन लिनको लागि त्यो कन्डिसन चाहिँ मेसिनले चाहिँ अहिले काम भइरहेको छ भने त्यसले चाहिँ हाम्रो उत्पादनको जुन एउटा प्राइस हुन्छ, कास्ट अफ प्रोडक्सन, त्यसले पनि घटाएको छ। थोरै टाइम धेरै काम गर्न पाइएछ र मेसिनहरू पनि कस्ता भइरहेका छन् अहिले महिला मैत्री मेसिनहरू आइरहेको छन्, जसले गर्दा महिलाहरू पनि त्यसले प्रयोग गर्न पाउनुहुन्छ। त्यस कारण एउटा धेरै ठुलो उपलब्धि म मान्छु।
सर, अनुगमन नियमन अलि फितलो छ सरकारी निकायको भन्ने कुरा पनि छ नि, अब जनशक्ति अभावका कारणले हुनसक्छ अथवा अन्य कारणले गर्दा यो बाटोलाई तपाईँ आइसकेपछि कसरी अगाडि बढाउनु भएको छ? दाङ त धेरै ठुलो जिल्ला हो नि सर, उपत्यका हो, तपाईँलाई थाहा छ नि।
हजुर, यसमा के रहेछ भने खास गरी अन्य सरकारी निकायको बारेमा त म भन्न सक्ने स्थितिमा छैन, तर अब हाम्रो यो परियोजनाको अवस्था के रहेछ भने हाम्रो दाङ जिल्ला धेरै ठुलो भए तापनि हामीले दाङ जिल्ला जम्मा दुईवटा पार्टमा हेर्छौँ, एउटा चाहिँ हाम्रो देउखुरी उपत्यका, अर्को चाहिँ दाङ उपत्यका। त्यो कन्डिसनमा के रहेछ भने हाम्रो मकै सुपर जोनको जुन मेन कार्यालय छ, मुख्य कार्यालय, त्यो चाहिँ हाम्रो लमहीमै छ र यो मकै सुपर जोनको एरिया पनि भएको नाताले मुख्य कार्यालयमा भएका हाम्रो जति पनि साथीहरू हुन्छ हामी यहाँ नियमन चाहिँ गर्छौँ भने अन्य ठाउँ पनि त्यस्तै हाम्रो आँखा पुगोस्, नियमन होस् र किसानलाई उसको घर दैलोमा प्रविधि पुर्याउन सकियोस् भनेर हाम्रो घोराहीमा मौरी जोनको पनि अफिस छ र त्यहाँ पनि हाम्रो स्टाफहरू हुनुहुन्छ। त्यस्तै तुलसीपुर एरियामा तोरी जोन सञ्चालन छ भने तोरी जोनको लागि पनि हाम्रो त्यहाँ अफिस खडा गरेका छौँ र त्यहाँ पनि हाम्रो स्टाफहरू हुनुहुन्छ। भनेपछि हामीले जिल्लालाई ठुलो जिल्ला भएको नाताले प्रधानमन्त्री कृषि आधुनिकीकरणको तीनवटा कार्यालय चाहिँ यहाँ स्थापना छ। अहिले मुख्य कार्यालय यो हो भने दुईवटा एकाइहरू पनि घोराही र तुलसीपुरमा अहिले केन्द्रित छन् र काम गरिरहेका छन्। त्यसकारण हाम्रो पक्षबाट नियमनमा कुनै समस्या छैन। र दोस्रो कुरा के हो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कुनै पनि जिल्लामा जिल्लाभरि काम गर्दैन, उसले कुनै ठाउँको कुनै गाउँपालिका नगरपालिकाको केही वडाहरूमा काम गर्ने हो, जुन माथिबाट नै पहिलेदेखि स्वीकृत भएर आएको छ। त्यस हिसाबले हामी वडा अनुसार काम गर्ने भएको नाताले जिल्लाको नाम भए तापनि हाम्रो विशेष ठाउँहरू हुन्छ, विशेष लोकालिटीहरू हुन्छ, हामी र हाम्रा स्टाफहरूले त्यहाँ नै हामी काम गर्छौँ। त्यसकारण नियमनमा हामीले खासै त्यस्तो अप्ठ्यारो परेको छैन।
सर, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा खास के हुन् त? अहिले त भनिन्छ नि सर, अनलाइन सिस्टममा जानुपर्ने, सबै कुराहरू कम्प्युटरमै हुन्छ भन्ने कुराहरू, पेमेन्टका कुराहरू, अन्य कुराहरू के छ सर हाम्रो?
खास गरी सुशासनको विषयमा अब हामी कहाँ त्यस्तो अहिलेसम्म त्यस्तो केही समस्या आएको पनि छैन र अहिलेको कन्डिसनमा सबै कुराहरू ओपन नै छन् र अनलाइन नै हुन्छ, चाहे भुक्तानी कुराहरूमा खास गरी त भुक्तानी त हेर्ने हुने हामीले अनुदानको केसमा भनेपछि भुक्तानी त अनलाइन मार्फत नै हुने, कुलनिका मार्फत हुन्छ, त्यसमा कुनै समस्या छैन। दोस्रो कुरा जहाँसम्म मलाई लाग्छ आएको यो थोरै समय मैले एउटा के महसुस गरेको छु भने खास गरी जुन हाम्रो सेवाग्राहीहरू हुन्छ किसानहरू, उहाँहरूबाट मैले त्यस्तो कुनै किसिमको गुनासो चाहिँ आजसम्म पाएको छैन। उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
तर उहाँहरूका माग त होला नि सर, मागहरू कस्ता आएका छन् त उहाँहरूका
होइन, उहाँहरूको माग भन्नाले उहाँहरूको माग अनुसार नै हामीले कार्यक्रम बनाइदिएका छौँ। हामी प्रत्येक वर्ष जब हामी माघ फागुनमा आफ्नो योजना तर्जुमा गर्छौँ, उहाँहरूको माग चाहिँ हामी त्यसमा समावेश।
कस्ता मागहरू रहेका छन् सर?
उहाँहरूको खास गरी माग भनेको धेरै जसो मागहरू त उही हुन्, सिँचाइको सुविधा सर बढाइदिनु पर्यो, कृषि मेसिन अझै बढाइदिनु पर्यो, होइन, प्रशोधन केन्द्रहरू चाहियो। कहिलेकाहीँ के हुन्छ भने हामी उहाँहरूको माग अनुसार कार्यक्रम राखिदिन्छौँ, तर पछि गएर जुन सहकारी जुन संस्थाले मागेका हुन्छ उनीहरू पनि त्यसमा सपोर्ट नगर्ने स्थितिमा आइपुग्नुहुन्छ। त्यस कारण उहाँहरूको माग अनुसार राखेको कार्यक्रम पनि कहिलेकाहीँ हाम्रो चाहिँ नभएर त्यो प्रगति हासिल हुँदैन। तर मैले यहाँ एउटा के फिल गरेको छु, यहाँको किसानहरूले खासै धेरै होइन, उहाँलाई सिँचाइ र कृषि मेसिन यति भएपछि उहाँले धेरै नै राम्रो गरिराख्नुहुन्छ र गर्न पनि सक्नुहुन्छ। र कन्टिन्यू 8 वर्षसम्म लगातार त्यही लोकालिटीमा एउटा राम्रो काम भएको नाताले र कृषि मेसिनहरू, सिँचाइको योजनाहरू, प्रविधि हस्तान्तरण कामहरू धेरै भएको नाताले अहिले त्यति धेरै होइन यो नभई यो हुँदैन भन्ने त्यस किसिमको माग त आएको छैन। तर सामान्य मागहरू उहाँहरूको यही हो, सर यसो सिँचाइ भइदिए हुन्थ्यो, कृषि मेसिन भए हुन्थ्यो। र त्यसको लागि हामीले यो वर्ष पनि आगामी वर्षको लागि फेरि पनि योजना हामीले राखिदिएछौँ। उहाँहरूको माग अनुसार नै हामी योजना तर्जुमा गोष्ठी गर्छौँ र गोष्ठीमा उठेका जुन चिजहरू त्यसलाई हामी सम्बोधन गर्ने प्रयास गर्छौँ।
अन्तमा यो भनिदिनु सर, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र सम्पूर्ण दर्शकबिन किसान कृषकहरूलाई कार्यालय प्रमुखको नाताले कस्तो सन्देश दिन चाहनुहुन्छ?
म यसमा के भन्न चाहन्छु भने दाङका हाम्रो जुन सेवाग्राहीहरू हुन्छ, हाम्रो कृषक बन्धुहरू हुन्छ, उहाँले म के भन्न चाहन्छु भने अहिले चाहिँ एउटा सबभन्दा ठुलो एउटा अप्ठ्यारो के रहेछ भने गाउँघरमा काम गर्ने मान्छेहरू छैनन्, युवाहरू सबै विदेश छन्। त्यस कारण अब हामी कृषि यन्त्र मैत्री हुनुपर्छ। कृषि यन्त्र चाहिँ हाम्रो उत्पादनको जुन प्राइस छ, कास्ट अफ प्रोडक्सन, त्यो घटाउँछ, थोरै टाइममा धेरै काम गर्न पाइन्छ र क्वालिटी चाहिँ मेन्टेन गर्छ। त्यसकारण कृषि यन्त्र मैत्री प्रविधि अपनाउँ। त्यसको लागि चाहिने यदि कुनै प्रविधि सम्बन्धी कुनै यदि समस्या छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन विभिन्न एकाइहरू छ त्यसमा सम्पर्क राखौँ। हामी मात्र होइन, यसको लागि प्रदेश स्तरीय कृषि ज्ञान केन्द्र पनि छ, उहाँले पनि प्रायः जसो यस्तै कामहरू गर्नुहुन्छ, त्यहाँ पनि सम्पर्क राखौँ। र साथसाथै तपाईँहरूकै घर दैलोमा, तपाईँहरूकै गाउँठाउँमा नगरपालिका र हाम्रो गाउँपालिकाका जुन कृषिका निकायहरू छन् त्यहाँ पनि सम्पर्क राखौँ र क्वालिटीफुल बिउ प्रयोग गरौँ, समयमा हामी सिँचाइको व्यवस्था गरौँ र समयमा आधुनिक प्रविधिको प्रयोग गरेर बढीभन्दा बढी चाहिँ हामी उत्पादन गरौँ। अब अहिले चाहिँ खालि उत्पादन गर्ने र खालि जीविकोपार्जन गर्ने स्थिति रहेन। अब हामी चाहिँ प्रशोधनमा जानुपर्छ, व्यवसायीकरणमा जानुपर्छ र जसको लागि यो परियोजना स्थापना भएको हो, यो परियोजनाले त्यसको लागि सधैँभरि तपाईँहरूलाई सहयोग गर्नको लागि सधैँ चाहिँ तयार रहनेछ र हामी सक्षम पनि छौँ। तपाईँहरू आएको खण्डमा हामी तपाईँले सधैँभरि 24 घन्टा हामी सहयोग गर्न तयार छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।